नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच आज वार्ता हुँदै कोशी प्रदेशको नाम खारेज गरेर पहिचानको आधारमा पुनः नामाकरण गर्नुपर्ने बहस। विवादका बीच सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। स्रोत नखुलेको धन वैध बनाउने बाटो खुल्ला, लगानीको वातावरण बन्ने सरकारको दावी। पाकिस्तानमा आज आम निर्वाचन हुँदै 12,85,85,760 जनाले मतदान गर्दै करिब 6,50,000 सुरक्षाकर्मी परिचालन। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा हमासका प्रस्तावित युद्धविरामका शर्तहरू अस्वीकार। गाजामा एक महिनाभित्रै पूर्ण जीत हासिल गर्ने दावी। र नेपाल र क्यानाडा बीचको 3 खेलको एक दिवसीय क्रिकेट आजबाट सुरु। श्रृङ्खला जित्न सबै तयारी पूरा गरेको कप्तान पौडेलको भनाई। प्राइम समाचार अब विस्तारमा। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच आज वार्ता हुने भएको छ। प्रदेशको नाम कोशी खारेज गरेर पहिचानको आधारमा पुनः नामाकरण गर्नुपर्ने माग राख्दै आन्दोलनमा रहेको प्रदेश 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिले वार्ता समिति गठन गरेपछि आज सरकारसँग वार्ता हुन लागेको हो। वार्ता दिउँसो 3 बजे विराटनगरको एक होटलमा हुनेछ। 6 माघमा बसेको मन्त्री परिषदको बैठकले पहिचान पक्षधरसँग वार्ता गर्न भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको थियो। वार्ता समितिको सदस्यमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मीप्रसाद पौडेल रहेका छन्। वार्ता टोलीले 12 माघमा संयुक्त संघर्ष समितिलाई वार्ताका लागि पत्र पठाएको थियो। 24 माघमा बसेको संयुक्त संघर्ष समितिको बैठकले वार्तामा जाने निर्णय गर्दै वार्ता समिति गठन गरेको थियो। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक मन्त्री प्रतिनिधि सभाबाट पारित भएको छ। पारित हुनुअघि विधेयक संशोधनको माग उठेको थियो। छलफलका क्रममा कालो धनलाई सेतो बनाउने प्रावधान राखिएको भन्दै सांसदहरूले संशोधन गर्नुपर्ने माग राखेका छन्। तर सरकारले भने संशोधन नगर्ने जवाफ दियो र बहुमतबाट पारित भयो। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कतिपय प्रावधानको सांसदहरूले असन्तुष्टि जनाएका छन्। बुधबार प्रतिनिधि सभामा सुरुमा सांसद सुमना श्रेष्ठले संशोधन प्रस्ताव पेश गरेकी थिइन्। उनले स्रोत खुलाउन नसकेको अर्थात् अवैध सम्पत्तिलाई कर तिरेपछि वैध बनाउन मिल्ने प्रावधान राखिएको भन्दै संशोधन गर्नुपर्ने बताइन्।
स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण गरी असुलीको लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने रे। अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ।
कानून मन्त्रालयले संसदमा दर्ता गरेको विधेयकमा स्रोत नखुलेको सम्पत्तिलाई निश्चित कर तिराएर वैध बनाउन सकिने व्यवस्था गरेको छ, जबकि सर्वोच्च अदालतले यसअघि नै यस्तो व्यवस्थामा प्रश्न उठाइसकेको छ। यस विषयमा सांसदहरूले कडा आपत्ति जनाएका छन्। स्रोत नखुलेको सम्पत्तिलाई कर तिरेर वैध बनाउनुको सट्टा त्यस्तो सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्ने कतिपय सांसदको सुझाव छ।
सम्पत्ति शुद्धिकरणको लागि स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने, नेपालीको सम्पत्तिको सीमा निर्धारण गर्ने, यी कुनै पनि यसमा आएन।
सरकारको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रका सांसदले भने विधेयकका विषयमा गोलमटोल धारणा राखेका छन्। खुलेर प्रशंसा पनि गर्न सकेनन्, संशोधन गर्नुपर्छ भन्न पनि सकेनन्।
यो सम्पत्ति शुद्धिकरण सम्बन्धी यो ऐनले कमसेकम केही न केही नियमन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्नेछ। यद्यपि माननीयज्यूहरूले भन्नुभयो जस्तै हामीले विकास र समृद्धिको दृष्टिकोणले हेर्दाखेरि आर्थिक सङ्कुचनको नीति बनाउने होइन।
सरकारलाई बलियो साथ दिएको नेपाली कांग्रेसका सांसदले विदेशबाट सम्पत्ति ल्याउन सहज बनाउनु पर्ने धारणा राखे। लगानीको वातावरण बिगार्ने गरी कानून बनाउन नहुने कांग्रेसको सुझाव छ। सांसद रामहरि खतिवड़ाले भैँसी र किसानको उदाहरण दिँदै विधेयकको बचाउ गरे।
अहिले सभामुख महोदय, एउटा गाउँको किसानले एउटा भैँसी बेचेर बाटामा हिँड्दैछ भने 4-5 लाख रुपियाँ भेट्यो भने पुलिसले समाउँछ, तेरो आय स्रोत के हो, कहाँबाट ल्याइस् भनेर ल्याएर समात्छ। मैले घाँस खुवाएर भैँसीको दुध बेचेर भैँसी बेचेर यो पैसा ल्याएँ भने पुलिसले पत्याउँदैन, अनि त्यसलाई मनी लन्ड्रिङ अन्तर्गत लगेर जेलमा हाल्छ।
सांसदहरूको मिश्रित प्रतिक्रियापछि जवाफ दिन रोस्टममा पुगेका कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदीय समितिबाट सर्वसम्मत पारित भइसकेको विधेयक संशोधन गर्न आवश्यक नरहेको जिकिर गरे।
विधेयकको नामै गडबड भएको रहेछ भन्नुभएको छ, त्यस्तो हो जस्तो मलाई लाग्दैन र उन्मुक्ति दिन खोजियो भन्नुभएको छ, त्यो उन्मुक्ति होइन, बाँधेर ल्याउने भन्न खोज्या।
छलफल र सवाल जवाफपछि सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित भएको छ।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित भएको घोषणा गर्दछु।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले परिवर्तनको मुख्य संवाहक हुनुका नाताले आफू संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। संघीयता कार्यान्वयन गर्न आफू मुख्यमन्त्रीहरूसँग लगातार छलफलमै रहेको जानकारी दिँदै प्रधानमन्त्रीले संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्ने जोड दिएका थिए। बैठकपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले फागुन मसान्तसम्म कार्यसूचीमा रहेका सबै विषयलाई व्यवस्थित गर्ने र चैत्र मसान्तभित्र तेस्रो बैठक बसेर संघीयता कार्यान्वयन सम्बन्धी सबै विषयमा आवश्यक निर्णय हुने जानकारी दिए।
फागुन मसान्तसम्ममा सबै कार्यसूचीमा व्यवस्थित तयारी गर्ने र चैतको पहिलो दोस्रो वा ढिलोमा पनि चैत्र मसान्तसम्म फेरि तेस्रो बैठक बसेर संहिता कार्यान्वयनसँग सम्बन्धित यावत विषयहरूमा निर्णय गर्ने र संहिताको कार्यान्वयन प्रभावकारी रूपले गर्ने।
त्यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बैठकमा सकारात्मक छलफल भएको बताए। फागुन मसान्तसम्म सबै प्रदेशको सुझावहरू दिने र चैत्र मसान्तभित्र अर्को बैठक बस्ने सहमति भएको कार्कीको भनाइ छ। प्रधानमन्त्रीले प्रहरी समायोजन, निजामती कर्मचारी, विद्युत ऐनहरू संसदबाटै पारित गरेर नतिजा सहितको बैठक बस्ने प्रतिबद्धता जनाएका छन्।
प्रहरी समायोजन या निजामती कर्मचारी सेवा ऐन लगायतका जस्तो विद्युत ऐन पनि जाला। यसरी नै केही ऐनहरू चाहिँ संसदले पास गरेर कार्यान्वयनमै जाने गरी नै हामी अगाडि बढ्छौँ र त्यतिखेर चाहिँ रिजल्ट सहितको बैठक बस्छौँ भनेर प्रधानमन्त्रीज्यूले कमिटमेन्ट गर्नुभएको छ।
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संघीय कानून निर्माणका निम्ति मन्त्रालयले काम गरिरहेको जानकारी दिँदै चालु संसद अधिवेशनमा अधिकांश संघीय ऐनहरू पारित गर्ने बताएका थिए। यसअघि प्रधानमन्त्री प्रचण्डकै अध्यक्षतामा विक्रम सम्वत 2080 असार 16 गते राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक बसेको थियो। गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढीको जग्गा सट्टा भर्ना गर्न दिने भनी तत्कालीन ओली सरकारमा निर्णय भएको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। सर्वोच्चको संवैधानिक इजलासले कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको भन्दै 2078 साल वैशाखमा ओली सरकारले गरेको निर्णय बदर गरेको हो। विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को ग लगायतका कानूनी प्रावधान अनुकूल नदेखिएको र परिपक्व नभएको भन्दै सर्वोच्चले खारेज गरेको हो। केपी शर्मा ओली नेतृत्वको मन्त्रीपरिषदले 2078 साल वैशाख 13 गते गिरिबन्धु टी स्टेटलाई 343 बिघा जग्गा प्रदेश 1 भित्र सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। उक्त निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्र र भक्तराज भारती समेतले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सहकारीबाट सर्वसाधारणको करोडौं होइन अर्बौं रकम हिनामिना भएको छ। राज्य संयन्त्रमा रजगज गर्नेहरूले नै नागरिकको बचतलाई अपचलन गरिरहेका छन्। तर सुनौलो भविष्यको आश देखाएर बचतकर्ताको पैसा हिनामिना गर्दा समेत उनीहरू अनुसन्धानको दायरामा पर्न सकेका छैनन्।
त्यो सहकारी संस्थाहरूमा सर्वसाधारणको बचत कुम्ल्याउनेहरू नै हुन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीबाट भएको ठगीको बारेमा चर्को स्वरमा बोल्ने गरेका छन्। तर उनै लामिछानेमाथि पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिले कास्की जिल्ला प्रहरीले अनुसन्धान थालेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै लामिछानेले सहकारी पीडितमाथि भएको ठगीको अनुसन्धान गर्न कसले रोकेको छ र भन्दै सरकारप्रति खनिन भ्याए।
पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ।
रवि लामिछाने पूर्व उपप्रधान तथा गृहमन्त्री हुन्। चितवन 3 का तर्फबाट प्रतिनिधि सभा सदस्य हुन्। उनी विरुद्ध सहकारी पीडितहरूको जाहेरी परे पनि अनुसन्धानको प्रक्रिया कस्तो हुन्छ भन्ने विषयमा पीडितहरू आशंका गरिरहेका छन्। उनी मात्र होइन, यो प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा नेता दिपेश पुनको नाम पनि किटानी जाहेरीमा उल्लेख छ। किटानी जाहेरी परे पनि दर्ता गर्न नमानेको जिल्ला प्रहरी कास्कीले अनुसन्धान भने सुरु गरेको तर्क राखेको छ।
पीडित बचतकर्ताहरूले त्यसको चाहिँ थप अनुसन्धान गरिदिनु पर्यो भन्ने प्रकृतिको चाहिँ पूरक जाहेरी जिल्ला प्रहरी कार्यालय कास्कीमा दिनुभएको छ र त्यसमा हामीले थप पूरक अनुसन्धान चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
त्यस्तै यी हुन् धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली। नेपालीले इमेज सहकारीको 2 अर्ब रुपैयाँ अपचलन गरेका छन्। फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै उनी लुक्दै हिँडिरहेका छन्, तर प्रहरीले उनको कठालो समात्न अहिलेसम्म सकेको छैन। सूर्यदर्शनका अध्यक्ष थानबहादुर बुढा, पूर्व अध्यक्ष गीतेन्द्र बाबु उर्फ जीवी राई र जीविका दाजु भूपेन्द्र राई विरुद्ध समेत पक्राउ पूर्जी जारी भएको छ। उनीहरू विरुद्ध इन्टरपोलले रेड नोटिस समेत जारी गरे पनि अहिलेसम्म पक्राउ नपर्नुले यो घटना निदानमा सरकार उदासीन छ कि भन्ने शङ्का उत्पन्न हुन थालेको छ। सहकारी विभागका अनुसार 2080सम्म 17 भन्दा बढी सहकारी संस्था समस्याग्रस्त अवस्थामा छन्। यसका अलावा देशभरका 34,000 सहकारी संस्थाहरूमध्ये एकाध बाहेक अधिकांश सहकारीहरू बिल्लीबाट नै बनेको छ। यसो हुनुमा अर्थमन्त्रीले पनि भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालयकै कमजोरी भएको औँल्याएका छन्।
सहकारीको रूप नै रहेन, समस्या त्यहाँबाट आएको। यो चाहिँ स्थानीय तहमा हुनुपर्ने। त्यसै हुनाले यो सामाजिक मन्त्रालय, यो के अरे त्यो मन्त्रालयले चलाउने भनेको कारण, सहकारी मन्त्रालयले चलाउने भनेको कारणै त्यही हो।
सरकारले सहकारीको समस्या समाधान गर्न सहकारी सुधार सुझाव कार्यदल 2080 गठन गरे पनि ठोस काम हुन सकेको देखिँदैन। जनताको बचत हिनामिना गरेका सहकारीका सञ्चालक खुल्लेआम घुमिरहेका छन्। दुःख गरेर कमाएको पैसा डुबेपछि बचतकर्ताको रुवाबासी चलिरहेको छ। अर्कोतर्फ ललिता निवास काण्ड र भर्खरै सतहमा आएको बाँसबारी जुत्ता तथा छाला उद्योग कारखानाको 10 रोपनी जग्गा काण्डमा हाई प्रोफाइल व्यक्तिहरूले जसरी उन्मुक्ति पाएका छन्, यो प्रकरणमा पनि नतिजा उस्तै त हुने होला भन्नेमा पीडितहरू सशङ्कित भएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेश सरकार र पहिचान पक्षबीच आज वार्ता हुँदै कोशी प्रदेशको नाम खारेज गरेर पहिचानको आधारमा पुनः नामाकरण गर्नुपर्नेमा बहस।
विवादका बीच सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। स्रोत नखुलेको धन वैध बनाउने बाटो खुल्ला, लगानीको वातावरण बन्ने सरकारको दावी। पाकिस्तानमा आज आम निर्वाचन हुँदै 12,85,85,760 जनाले मतदान गर्दै करिब 6,50,000 सुरक्षाकर्मी परिचालन। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा हमासका प्रस्तावित युद्धविरामका शर्तहरू अस्वीकार। गाजामा एक महिनाभित्रै पूर्ण जित हासिल गर्ने दावी। र नेपाल र क्यानाडा बीचको 3 खेलको एक दिवसीय क्रिकेट आजबाट सुरु। यति बेला नेपाल टस जितेर ब्याटिङमा, क्यानाडा फिल्डिङ गर्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।